NepalNews.com. News from Nepal as it happens.
आज माघ 1 गते अर्थात् माघे संक्रान्ति तथा थारू जातिको महत्वपूर्ण चाड माघी पर्व आज देशभर हर्ष उल्लासका साथ मनाइएको छ। माघे संक्रान्तिका अवसरमा ठाउँ ठाउँमा मेला लाग्नुका साथै उक्त पर्वका अवसरमा विभिन्न महोत्सवहरूको आयोजना समेत गरिएको छ। यसैबीच माघी पर्वको अवसरमा बाहिरबाट आएर राजधानीमा बसोबास गर्ने थारूहरूले टुँडी खेलमा विशेष कार्यक्रम एवं महोत्सवको आयोजना गरी माघी पर्व धुमधामका साथ मनाएका छन्। आजको यस महोत्सवको उद्घाटन उपप्रधान तथा गृहमन्त्री विजय कुमार गच्छदारले गर्नुभएको थियो। भोलिसम्म चल्ने यस महोत्सवमा थारू जातिको पहिचान झल्काउने वेशभूषा, खाना र कला संस्कृति बोकेका विभिन्न वस्तुहरू प्रदर्शनमा राखिएको छ। महोत्सवमा राजधानीमा बसोबास गर्ने थारूहरूले सांस्कृतिक झाँकी र कला प्रस्तुत गर्नुका साथै आफ्नै वेशभूषामा सजिएर रमाइलो नाचगान प्रस्तुत गरेका थिए। कार्यक्रममा उपप्रधानमन्त्री विजय कुमार गच्छदारले मधेसमा बस्ने थारूहरूलाई सँगै लिएर हिँडे मात्र मधेस मधेस रहने भन्दै राज्यका हरेक निकाय र शासन प्रणालीमा थारूको सहभागिता रहनुपर्नेमा जोड दिनुभयो। उहाँले तराई र मधेसको नामबाट थारूहरूलाई लडाउने काम भएको भन्दै शब्दको विवादमा नफसी सामूहिक रूपमा एकताबद्ध भएर अगाडि बढ्न आवश्यक रहेकोमा जोड दिनुभयो।
जुनसुकै आन्दोलन र सङ्घर्षलाई मेरो पूर्ण समर्थन रहेको छ, किनभने म यसमा कुनै पनि मलाई दुविधा छैन। म नेपाली हुँ, यो देशको नेपाली नागरिक हुँ, तर त्योभन्दा अगाडि पहिला म थारू हुँ। त्यसकारण म गौरवको साथ भन्छु, म एउटा थारूको थारू हुँ, त्यसपछि मात्रै म तराईवासी हुँ, त्यसपछि मात्रै म मधेसको क्षेत्रको पनि प्रतिनिधित्व गर्ने, मधेसी समुदायको पनि प्रतिनिधित्व गर्ने व्यक्ति हुँ। र यो देशको एउटा नेपाली नागरिकको हैसियतले म चाहन्छु हिमाल, पहाड र तराई यो देशको अखण्ड भूभाग हो र त्यो तराईमा बस्ने आदिवासी जनजाति थारू समुदायको जो यत्रो ठुलो संख्या छ, कोही पनि यो थारू समुदायको समर्थन बिना, सहयोग बिना कुनै पनि राजनीतिक पार्टी अब यो देशमा अगाडि बढ्न सक्दैन, यो देशमा नेतृत्व गर्न सक्दैन। थारूको काँधमा बन्दुक राखेर, थारूको काँधमा चढेर यो देशमा प्रधानमन्त्री पदमा पुग्ने, यो देशको ठुला ठुला पदमा पुग्ने अब त्यो दिन गयो। अब थारूहरूले आफ्नो एउटा मञ्च बनाउँछ, थारूहरूले एउटा आफ्नै एउटा संगठन बनाउँछ र थारूको नेतृत्वमा यो देशमा राजनीति सञ्चालन हुन्छ, शासन र प्रशासन। म भन्छु कि थारू आउने दिनमा, आउने 5-7 वर्षमा यो देशको प्रधानमन्त्री बन्छ, कुनै ताकतले रोक्न सक्दैन।
यसै गरी माघे संक्रान्तिको उपलक्ष्यमा उपत्यका बाहिर पनि विभिन्न नदी, त्रिवेणी, तलाउ, कुण्ड तथा जलाशयमा मकर स्नान गर्न घुइँचो लाग्नुका साथै देवघाट, बराह क्षेत्र, रेडी र कन्काईमा ठूलो मेला लागेको छ। विशेषत आजको दिन खिचडी, घिउ चाकु, तिलको लड्डु र तरुल खाने गरिन्छ। माघे संक्रान्ति तथा माघी पर्व मनाइएको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.